म अलिकति काङ्ग्रेस हो, अलिकति कम्युनिस्ट हो र दुवैका गुण भएको तर अलि अगाडि बढेको नयाँ मान्छे हुँ।
तपाईँले ऋतिक रोशनको काण्ड सुन्नुभएको छ कि छैन? यस्तै यस्तै सानसाना कुराले आगो बल्छ। यो दशा लागेको बेलामा भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ भन्छ क्या, फोटोले पनि। लडाइँ भनेको चिज सानै चिजले हुन्छ। नेपालको परिस्थिति न राजनीतिक, आर्थिक र सामाजिक तिनटै परिस्थिति एकदम नाजुक हालतमा छ। कुनै दिन यस्तो छैन जब तपाईँको सडक तातेको छैन। को सडकमा छैन भन्नुहोस् न। भागभन्डा मिल्यो भने भागभन्डा मिल्यो, अब एउटाले पोस्ट लियो होला, एउटाले पैसा लियो होला। त्यो फोहोरी पोखरीमा दहमा जति गरे पनि त्यो फोहोरको फोहोरै रहन्छ। दुई व्यक्तिको सरकार हो, अघि दुईजनाको चित्त बुझेपछि सिद्धिको। गगन थापाले राजीनामा गर्छन् कि गर्दैनन् त्यो चाहिँ विचार गर्नुहोस्। बिँडै छैन, यिनीहरू बुझेकै छैन। बिँड फुकालेर गगनलाई समात्न दिएको छ, शेखरलाई समात्न दिएको छ। हेर्नुहोस्, मेरो भाग पुगेन भनेको होला प्रचण्ड, अरू के हो, मलाई पनि मिलाऊ।
प्रचण्डले।
दुई व्यक्तिको सरकार हो, तिमीहरू दुईजना मात्रै किन खान्छौ, मलाई पनि देऊ भने तिनजना हुन खोजेको पार्टीको सरकारै होइन। गगनले जे भने पनि अलिकता भाग पाउने हो। भोक लागेपछि दुध माग्छन् नि त बच्चाले कराएर आमासँग दुध चुसाइदिनु, बच्चा त सुतिहाल्छ नि। तिनीहरू हाम्रो नेपाली मुसलमान होइनन् नि। भोलि भारतीयहरूले यहाँ यिनीहरूको पछाडि कारवाही गर्न थाल्यो भनेर भने मर्ने त हामी नेपाली हुन्छौँ नि त। ठुलो एमाउन्टमा चाहिँ यहाँ सानो हात हतियारहरू भित्रेको छ अरे, त्यो कहाँ गएको छ त? भारतको तर्फबाट यहाँ सैनिक कारवाही हुन सक्ने ठुलो चान्सेस गम्भीर छ र त म भन्दैछु त। गगन थापै भन्दैछन् नि त,
20 जना बिचौलिया प्रधानमन्त्रीको बेडसम्म पुग्छन् रे।
पुग्छन् अरे गगन थापा भन्दैछन्, त्यसलाई त हामीले जेन्युन मान्नु पर्यो। दोष त हाम्रो सरकारलाई लगायो नि, ओलीलाई लगाएको भन्नलाई त अहिले सबै हराभरा छ, देश राम्रो छ त भनिराखेकै छ नि त। गगन थापा सबै नराम्रो छ भन्छन्, फेरि यही सरकारमा बसिराखेका छन्। त्यो मिटर ब्याजीको पनि पैसा कसको हो थाहा छ तपाईँलाई? तपाईँ दुई तिहाई दुई तिहाई भनेर किन रट लगाउनुहुन्छ? दुई व्यक्तिको भन्नुहोस् न। 15 महिनापछि मैले सरकार छोड्छु र शेरबहादुर जे प्राइम मिनिस्टर हुन्छ भने हामी कसरी पत्याउने? जे जे गर्नु छ गर, मलाई चाहिँ त्यहाँ राखिदेऊ भनेको हो उहाँले, राजाले। पानी परेपछि तपाईँलाई छाता चाहिन्छ नि, पानी नपरिकन त छाता त निकाल्नु नहोला नि। हामीले नै शेरबहादुरलाई उचालेको हो, हामीले नै ओलीलाई जिताएको हो, हामीले नै प्रचण्डलाई स्पेस दिएको हो। यी नेताहरूलाई अगाडि बढायौँ, दोषी हामी हो। हामी चान्चुने देश होइन, हामीले स्थिरता ल्याउन सकेनौँ भनेर भनेदेखि जसलाई स्थिरता चाहिएको छ त्यसले लिएर आउँछ। देश यिनीहरूले मात्रै बचाउँछन्, हामी र मेरा सँगसँगैका नेताबाट देश बाँच्दैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
राजनीतिक विषयवस्तु यहाँसँग पटक पटक गरिएकै छ। राजनीतिक विषयवस्तुलाई अहिले पछि ल्याउँछु, एकछिन थाती राख्छु। सुरुवात चाहिँ एउटा सामाजिक विषयवस्तु। बालुवाटारमा एकजना कबाड सङ्कलन गर्ने व्यक्ति साइकल लिएर हिँडिराख्दाखेरि काठमाडौँ प्रहरीले, खास गरिकन महानगर प्रहरीले दुर्व्यवहार गरेर लछार पछार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा आएको छ। यहाँले त्यो भिडियो पनि हेर्नुभएको होला। बालेन शाहलाई अहिले चौतर्फी रूपमा जे खालका प्रश्न खडा भइरहेछन् त्यो परिस्थितिमा यो खालका दृश्यले कतिको असर राख्छ र नगर प्रहरीले यस्तो खालको चाहिँ जुन शैलीबाट शासन गर्न खोज्दैछ यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले ऋतिक रोशनको काण्ड सुन्नुभएको छ कि छैन?
सुनेको छु, चारजनाले ज्यानै गुमाए त्यति बेला।
अघि घुमाए अघि यस्तै यस्तै सानसाना कुराले आगो बल्छ।
यो आगो बल्नु पूर्वको पूर्व सन्ध्या हो यस्तो खाल।
होइन, यो दशा लागेको बेलामा भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ भन्छ क्या, फोटोले पनि ठुङ्न आउँछ भन्छ। त्यो कबाडवाला पक्कै पनि पहाडी मूलको पक्कै पनि छैन होला, किनभने यहाँ जति पनि कबाडी छ मैले एउटा पनि पहाडी मूलको देखेको छुइनँ। कि त त्यो तराई मूलको छ कि भारतीय मूलको हो, भारतीय नै हो। मतलब दुईवटा चिजभन्दा अर्को चिज हुन सक्दैन।
हजुर हजुर।
मेरो विचारमा यहाँ 7-8 लाख भारतीयहरू छन् यहाँ विभिन्न पेसामा, होइन? 50% त्यो भारतीय हुने धेरै चान्सेस छ। यस्ता एउटा दुईवटा काण्ड भएर भोलि कवाडवालाले एकजुट भएर यहाँ सडक तताउन थाल्यो भनेर भने भारतीयहरूलाई त्यो पनि एउटा न्यु हुन्छ। अहिले भन्नुहोस् न, वीरगन्जमा त अहिले तनाव छ नि त। अस्ति मुस्लिम्सहरूले ढुङ्गा हाने, आज दुईजना हिन्दूहरूलाई समातेको उसमा हिन्दू समुदायले त्यहाँ अहिले विरोध गरेर टायर बालिराखेको छ। भनेपछि शान्त गर्न सकेको त रहन्छ नि। त्यही चिज यहाँ आइदिएर यहाँ कवाडवालाले चाहिँ बनाउन थाल्यो भनेर भने नचाहेर पनि भारतले चाहिँ हस्तक्षेप गर्नुपर्ने स्थिति पर्न सक्छ।
अनि परिस्थिति त्यस्तो हुन्छ।
किन लडाइँ भनेको चिज सानै चिजले हुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले जुन ताण्डव भयो इजरायलले जुन गर्यो अरब कन्ट्रिजहरूमा जुन गर्यो त्यो के थियो भनेर भने एउटा कल्चरल फङ्सन, म्युजिकल फङ्सनमा आएर केही मान्छेलाई किडन्याप गरे, केहीलाई मारे, त्यति मात्रै हो नि। तर त्यसले के गर्यो, लेबननमा आधी तबाह गरिदियो अघि, त्यसपछि गएर के अरे फिलिस्टिनमा त्यो गरिदियो, तबाही गरिदियो, गाजा तबाही भयो, अर्सादको त शासनै गयो, हो कि होइन, सिरिया तबाह भइसक्यो। आज त्यस्तै चिजले सानो सानो आगोले यो र्युमर फैलिन्छ क्या। एकछिनलाई भन्नुहोस्, भारतीयलाई यहाँ चाहिँ पिट्यो अरे मार्यो अरे भनेर यहाँ भएका जति पनि भारतीयहरू छन् काम गरेर बस्ने, तिनीहरूकोमा यो फैलिदियो। फैलिनु त बेसी टाइम लाग्दैन नि, एउटाले जानी जानी फैलाइदियो भने तिनीहरू सडकमा आयो भनेर भने तिनीहरू लाखौँ हुन्छ। त्यस बेला यो सरकारले के गर्छ, आफ्नो पुलिसलाई, आफ्नो अरू ब्युरोक्रेसीलाई त एकदम चनाखो भएर राख्नुपर्छ कि पर्दैन? अहिले नेपालको परिस्थिति न राजनीतिक, आर्थिक र सामाजिक तिनटै परिस्थिति एकदम नाजुक हालतमा छ। हामीहरूले यसलाई ध्यान दिनुपर्छ, हामी नेपालीले पनि, आम जनताले पनि दिनुपर्छ र सरकारको पुगेन भने, कुनै दृष्टि पुगेन भने पनि हामीहरूले पनि यसलाई छामछुम पार्न सक्नुपर्छ। तर भेस्टेड इन्ट्रेस्ट थुप्रै छन् यहाँ, हो कि होइन?
हजुर हजुर।
यहाँ के अरे उपद्रव गरेर आफ्नो राजनीतिक चाहिँ उ गर्ने, आफ्नो फाइदा लिने त छन् नि पार्टीहरू। त्यसैले त हामीहरूलाई चाहिँ भ्रममा पारेर यिनीहरूले शासन गरिराखेको छ। त्यो एउटा कडी हुनसक्छ, त्यो नहोस्, तर यस्ता चिजबाट हामीहरू सतर्क चाहिँ हुनुपर्छ।
अब आगामी दिनमा यो घटनाको थप प्रक्षेपण होला। तर एउटा विषय चाहिँ ती प्रहरीलाई कारबाही गर्ने भनेर महानगरले सूचना फ्ल्यास गरिसकेको परिस्थिति छ। यो खालको घटनाक्रमले यहाँ फुटपाथको जे जे परिस्थिति भए तापनि काठमाडौँ महानगरलाई र नगरवासीहरूलाई सहजै बनाएको छ कि होइन, त्यसले चाहिँ एक खालको असन्तोष भाव पैदा गरिरहेछ।
सुन्नुहोस् न, असन्तोषमा घिउ थपेको छ, आगोमा घिउ थपेको छ।
ए हजुर,
एक त त्यसै टेन्स छ, कुनै दिन यस्तो छैन जब तपाईँको सडक तातेको छैन। को सडकमा छैन भन्नुहोस् न, को सन्तुष्ट छ? यी पार्टी र केही नेता बाहेक नेपालमा कोही पनि सन्तुष्ट छैन। उनीहरू पनि डरले कहिले विदेशीहरू हस्तक्षेप हुन्छ या कहिले हामीलाई हटाउँछ भन्ने त्राहिमाम छ नेताको पनि। यहाँ कसैको पनि स्थिर स्थिति नभएको बेलामा यो हाम्रो नेपालको लागि नराम्रो चिज हो।
त्यही भएर अहिले यो सरकार परिवर्तनको हल्लाहरू आएका।
सरकार परिवर्तन भएर मात्रै हुँदैन हरि भाइ। के छ भनेदेखि एउटा राष्ट्रिय सरकार भएर त्यसलाई अब कुनै सरकारलाई, कुनै गठबन्धनलाई पनि अबको जनताले विश्वास गर्दैन। यो दुई तिहाईको सरकार भनेर तपाईँ भन्नुहुन्छ, म दुई व्यक्तिको सरकार भन्छु, तर तपाईँ दुई तिहाई शक्ति त्यति नै छ, मेम्बर त्यति नै छन्, तर यसले त तपाईँको चाहिँ विश्वास आर्जन गर्न सकेका छैन। यसैप्रति घृणा छ, यसैपछि वितृष्णा छ भने अरू कसले सक्छ? एउटा राष्ट्रिय सरकार चाहियो र युवाको चाहिँ विश्वास जित्न सक्नुपर्छ। त्यो नभइकन कुनै पनि सरकार दिगो तालले चल्न सक्दैन, टिक्न सक्दैन।
प्रचण्डले यसो हुङ्कार दिए, तत्पश्चात यो सरकारको धर्मर्पण जे देखियो। नयाँ वर्ष लागेसँगै नयाँ सरकार भन्दै थिए प्रचण्ड। शेरबहादुर देउवाले एक घन्टासँग केपी शर्मा ओलीसँग एक घन्टासम्म छलफल गरेर र सरकारका प्रधानमन्त्रीले अहिले त्यसलाई थामथुम गराए कि सरकार साँच्चै डिलडिलमै पुगिरहेको छ, कुनै पनि दिन ढल्न सक्छ?
थामथुम नभएको भए आज के संयन्त्र अरे उच्च स्तरीय किन पाउँछ?
उच्च स्तरीय संयन्त्रको बैठक,
जे त्यहाँ निर्णय भएको छ त्यो आज पास हुन्छ, क्लियर कुरा छ।
यसको अर्थ सरकार तत्काललाई थेगियो।
भागभन्डा मिल्यो भने भागभन्डा मिल्यो, अब एउटाले पोस्ट लियो होला, एउटाले पैसा लियो होला,
भनेपछि गभर्नरको खेलले गर्दाखेरि नै सरकारलाई तल।
अनि अरू पनि होला नि, मेन त गभर्नर नै हो। एउटाले चाहिँ मलाई कुर्सी दियाओ, मतलब मान्छे मेरो मान्छे राखिदेऊ, पैसा चाहिँ तिमी खाऊ भन्ने होला, त्यसरी मिल्छ। अरू चिज के छ र यहाँ? त्यो फोहोरी पोखरीमा दहमा जति गरे पनि त्यो फोहोरको फोहोरै रहन्छ, त्यसको केही औषधि छैन।
होइन, यो देशमा चाहिँ नि दुई तिहाईको सरकार अनि हरेक महिना प्रधानमन्त्रीले यो अभिव्यक्ति दिइराख्न पर्ने, यो खालका प्रष्टीकरण, सरकार ढल्छ कि भनिराख्न पर्ने, बोलाएर लौ न ए भन्न पर्ने, बाहिर बस्नेले पनि ए यो सरकार भनिराख्न पर्ने, किन जहिले यसो उसो गर्यो यही सरकारकै यही मात्रै कुराकानी क्या?
होइन, दुई व्यक्तिको सरकार हो, अघि दुईजनाको चित्त बुझेपछि सिद्धिको, अरूलाई चित्त बुझाउनै पर्दैन। आजको उच्चस्तरीय संयन्त्रको मिटिङमा गगन थापाले राजीनामा गर्छन् कि गर्दैनन् त्यो चाहिँ विचार गर्नुहोस्
कहाँबाट राजीनामा गर्ने गगन थापाले?
त। ल
संयन्त्रमा बस्नु र नबस्नु गगन थापाको के भूमिका? गगन थापालाई सोधेर केपी शर्मा ओलीले निर्णय गर्ने त होइन।
होइन, त्यो होइन होइन, मनपरी गर्यो केपी ओलीले भनेर त हिजो कि अस्ति कहिले भनेको सुनेको छु।
शेखर कोइरालाले भनिरहेका छन्, विश्वप्रकाश शर्माले असन्तुष्टि जनाएका छन्, अर्जुन नरसिंह केसीले, एनपी भयवर्काले असन्तुष्टि जनाइरहेछन्।
होइन होइन, शेखर कोइराला होइन होइन होइन, एउटा कुरा हरिभाइ के छ भने त्यो संयन्त्रको मेम्बर हो गगन थापा, हो कि होइन?
एउटा टोली त काङ्ग्रेसको हो।
उसलाई जब चित्त बुझेको छैन भनेदेखि किन समर्थन गरेको, निर्णय गर्ने चिज
होइन, तापके तात्दै तात्दैन, बिँड मात्र तातेर के गर्ने भने छन् त गगन थापा त।
बिँडै छैन, यिनीहरू बुझेकै छैन। बिँड फुकालेर गगनलाई समात्न दिएको छ, शेखरलाई समात्न दिएको छ, हेर्नुहोस् अघि दुई दुईवटा एक एकवटा मन्त्री दिएर अघि ताप्के त शेरबहादुरसँग छ नि, उसैले घुमाउँछन् नि, यो त क्लियर छ नि।
ए तापके अर्कैले घुमाइरहेछ।
अब यस्तो पनि कुरामा के को बहस गर्नु?
होइन, अनि प्रचण्ड चाहिँ के किन यो खालको अभिव्यक्ति दिइरहेका छन् कि सरकार नयाँ वर्ष आएसँगै ढल्छ यस्तो उस्तो? एमाले त बैठकै बसेर सत्ता बाहिर रहनुको कुण्ठा भनेर निर्णय समेत गर्नु पर्यो
मेरो भाग पुगेन भनेको होला प्रचण्ड, अरू के हो, मलाई पनि मिलाऊ, अब सबै मिलेरै गरौँ, आखिर सबैले हामीलाई नै प्रहार गरिराखेको छ, मिलेर प्रहार झेलौँ भनेको होला।
प्रचण्डले।
यो लास्ट लास्ट हो यो मेरो विचारमा। तर के छ भने हामीले पनि यो आज ढल्यो भोलि ढल्यो भनेर भन्दाखेरि पनि हामीलाई पनि धेरैले गाली गरे, हामी विश्लेषकलाई पनि। के छ भनेदेखि आज ढलोस् कि भोलि ढलोस्, तर यो ढल्नु चाहिँ पर्छ भन्ने आम मान्छेको चाहना हो।
सरकार ढल्नुपर्छ। काङ्ग्रेस एमालेको सरकारै सफल भएन भने कसको सरकार सफल हुने?
त्यो अघि भनिहाल्ने, दुई व्यक्तिको सरकार हो, तिमीहरू दुईजना मात्रै किन खान्छौ, मलाई पनि देऊ भने तिनजना हुन खोजेको पार्टीको सरकारै होइन। पार्टीको सरकार भएको भए चाहिँ पार्टीभित्रबाट किन विरोध हुन्छ? विरोध गर्नुपर्ने काम छैन। यो सरकारमा कङ्ग्रेसले काम गर्न सकेन, एमाले मात्रै गर्यो, ओलीजीले मात्रै गर्यो भनेदेखि काम गर्न नसक्ने सरकारमा किन कङ्ग्रेसका मन्त्री जान्छ? अनि कसलाई बेकुफ बनाएको? हामी बेकुफ छैनौँ नि। मेरो त कुरा छोड्नुहोस्, त्यो मकै पोल्ने जो बहिनी छ त्यहाँ बसेको छ, त्यो त बुझिराखेको छ कि यिनीहरूको भागबन्डाको कुरा हो, गगनले जे भने पनि अलिकता भाग पाउने हो, मलाई भाग पुगेन। मान्छे भोक लाग्दाखेरि कराउँछ नि बच्चा, दुध भोक लागेपछि दुध माग्छ नि त बच्चाले कराएर आमासँग दुध चुसाइदिनु, बच्चा त सुतिहाल्छ नि। त्यही त भएको छ।
त्यसो भए आजको दिनको नेपालको राजनीतिक परिदृश्य, यी सरकार यो एक ठाउँमा होला, तर अहिले प्रश्न उठेको त व्यवस्थामै हो।
हो,
सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यहाँहरूको लाइनमै हो। वीरगञ्जतिरको झडप यथास्थितिमा रोकिएको परिस्थिति छैन।
छैन।
ती घटनाक्रमले दिएको सङ्केत चाहिँ कस्तो खालको छ? किनभने धार्मिक आवरणमा अर्को त्यो निरन्तरता पाउनु भनेको पनि त यसले गम्भीर सङ्केत त गर्दै छैन।
यो यस्तो हो हरिभाइ, हाम्रै देशभित्रका मुसलमान र हिन्दूहरूको बिचमा टकराव भएको भए या द्वन्द्व भएको भए हामीले मिलाउन सक्थ्यौँ। तर मान्छे भारतको चाहिँ के कन्सेप्ट छ भनेदेखि यहाँ करिब 5 लाख जति बङ्गलादेशी र रोहिङ्ग्याहरू बसोबास गरेको छन्, त्यो पनि बर्दियादेखि पर्सासम्मको क्षेत्रमा र बोर्डरमा छन्। वीरगन्ज त बोर्डर टाउन हो नि त, टाँसिएको छ नि त। अहिले भारतमा एउटा कानुनमा संशोधन हुँदाखेरि अहिले वेस्ट बङ्गालमा होइन, कलकत्ताको छेउछाउमा त्यहाँ अहिले दङ्गा भएर हिन्दूहरूलाई ती भएका मुसलमानहरूले खेदेका छन्। अहिले त्यहाँ आर्मीको जिम्मा दिएको छ, पुलिसले पनि नसकेर। किनभने जसरी यहाँ रोहिङ्ग्याहरू 5 लाखको हाराहारी छ भनेको छ, त्यसमा बङ्गलादेशीहरू पनि छन्। तिनीहरू हाम्रो नेपाली मुसलमान होइनन् नि, तिनीहरूलाई हाम्रो राष्ट्रप्रति उनीहरूको देशै होइन, उनीहरूलाई यो देश रहोस् कि नरहोस् उनीहरू बाँच्न पाउनु पर्यो, उनीहरूको चाहना त्यति मात्रै छ। र यहीँबाट भारतमा हुने जति पनि उग्रवादी कार्यक्रमहरू छन्, घटनाहरू छन्, तिनीहरूको लुक्ने ठाउँ, भागेर आएर लुक्ने ठाउँ र सुन स्मगल गरेर, ड्रग स्मगल गरेर भारतमा हुने उग्रवादी क्रियाकलापलाई फिनान्स यीकै दलालहरूले, बिचौलियाहरूले गरिराखेको छ र त्यसमा यो सरकारले चाहिँ संरक्षण दिएको छ भन्ने भारतीयहरूको त्यो दृष्टिकोण छ। त्यो दृष्टिकोणले यिनीहरूको पछाडि आएर कारवाही गर्न आयो भने, जस्तो गाजामा हमासले कब्जा गर्दाखेरि इजरायलले त्यहाँ जब बम पड्काउन थाल्यो, तिनीहरूलाई मार्न थाल्यो, 10,000 जति हमासका कार्यकर्ता मरे, 50,000 चाहिँ पेलेस्टिनी मरे। यिनीहरू त हाम्रै नेपाली मुस्लिम समाजसँग गएर लुक्छ नि त, ती वरिपरि बसेको छ नि त। भोलि भारतीयहरूले यहाँ यिनीहरूको पछाडि कारवाही गर्न थाल्यो भनेर भने मर्ने त हामी नेपाली हुन्छौँ नि त, होइन? अर्को हाम्रै नेपालको पुलिसको चाहिँ एउटा तथ्याङ्क निकालेको छ के भने ठुलो एमाउन्टमा चाहिँ यहाँ सानो हात हतियारहरू भित्रेको छ अरे। त्यो कहाँ गएको छ त? यहाँ राजावादीले पक्कै त्यो ल्याएको छैन, ल्याएको भए अस्ति 15 गते त्यो प्रदर्शन भइहाल्थ्यो है। यो बोर्डर स्टेटमा छ। अब यो त्यहाँ बङ्गलादेशी जुन चाहिँ छन्, यो सन् 2171को जुन लडाइँ भयो बङ्गलादेशलाई आजाद गराउने, त्यस बेला नै 1.5 करोड जति चाहिँ बङ्गलादेशीहरू भारतमा पसेका थिए, तिनै बढेर अहिले 3 करोड नागेको छ। त्यसैबाट यहाँ आउँछन्। त्यो भयो भनेर भने भारतको तर्फबाट यहाँ सैनिक कारवाही हुन सक्ने ठुलो चान्सेस छ। यो सरकारले केही पैसाको लोभले हाम्रो स्वतन्त्रता अस्तित्वलाई नै खतरामा पारिदिएको छ।
भारतको सरकारको तर्फबाट सैनिक कारवाही, यो त गम्भीर विषय उठाउनु नि।
गम्भीर छ र त म भन्दैछु त। गम्भीर के छ भन्नुहुन्छ भने हाम्रो सरकारले संरक्षण दिएको छ भनेको छ, जुन बिचौलियाहरूले यो सरकार चलाएको छ, गगन थापै भन्दैछन् नि त,
20 जना बिचौलिया प्रधानमन्त्रीको बेडसम्म पुग्छन्,
पुग्छन् गगन थापा भन्दैछन्, त्यसलाई त हामीले जेन्युन मान्नु पर्यो, मान्नु पर्यो कि परेन? उनी सरकारमा छन्, उनी यो विशेष संयन्त्रको मेम्बर हुन्, उनले भनेपछि नमान्ने त प्रश्नै आएन। र भारतीयहरूको भनाइ के छ भनेदेखि यो बिचौलिया जसले यो सरकार बनाएको छ त्यसैले सुन स्मगल गर्छ, त्यसैले आम हतियारहरू स्मगल गर्छ, त्यसैले ड्रग्स हतियार स्मगल गर्छ र त्यसैको पैसाले नेपालमा बसेर भारतमा चाहिँ यो सप्लाई गर्ने तिनै रोहिङ्ग्या हो भनेको छ। दोष त हाम्रो सरकारलाई लगायो नि, ओलीलाई लगाएको छ। त्यसैले
यो कुनै तथ्यबाट आएको कुराहरू हो कि मनगढन्त हो?
यो राष्ट्रिय च्यानलमा त्यहाँ डिस्कसन भएको हो। हेर्नुहोस्, जीडी बक्सीले पनि भनिराखेका छन्, जनरल बक्सीले पनि। त्यो तपाईँले न्युज 18मा खोज्नुहोस्, त्यो डिस्कसनमा नेपालको तर्फबाट एकजना विद्वान तपाईँहरूले पनि लिइराख्नुहुन्छ, अरुण सुवेदीजी त्यसमा पार्टिसिपेट गर्नुभएको थियो। त्यसैमा यो तथ्याङ्कहरू निक्लिएको छ। त्यसैको आधारले म तपाईँहरूलाई भन्दैछु अघि। र त्यसमा चाहिँ यो 3 वर्षमा 5 लाखदेखि 6 लाख मुसलमानहरूको सङ्ख्यामा वृद्धि भएको छ भनेको छ। र 4000 मदरसा चाहिँ पर्सादेखि लिएर बर्दियासम्मको डिस्टेन्समा, अरूमा होइन, त्यही भित्रमा कन्सन्ट्रेटेड छ भनेको छ। 400वटा मस्जिद छ, ती नै यिनीहरूले सेल्टर पाउँछ, ती नै लुकेका हुन्छन्। सबै उग्रवादी होइनन्, तर तिनैको बिचबाट उग्रवादीहरूको रिक्रुटमेन्ट हुन्छ, उनीहरूले भर्ती केन्द्र नै त्यही हो। यो त इन्डिया गभर्मेन्टले भनिराखेको छ नि, मैले भनेको होइन। तपाईँहरूले खोजे पनि हुन्छ। कुनै दिन अरुण सुवेदीजीसँग तपाईँले इन्टरभ्यू लिँदाखेरि मेरो नाम लिएर सोधे हुन्छ तपाईँले। तपाईँ त लिइराख्नुहुन्छ नि त। अस्ति कुम्भको बेलामा पनि मैले रिक्वेस्ट गर्दा तपाईँले सोध्नुभयो, यो सोध्नुहोस् न। त्यस बेलामा हाम्रो आर्मीले के गर्छ? तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, के अरे शिवरात्रिको बेलामा 6-6 जना भूतपूर्व उहाँको सेनापति,
त्यो त नेपाली सेनाको अब सेना दिवस बोलाउने परम्परा भयो, त्यही भएर बोलाएको हो भन्ने खालका तर्कहरू आए नि त।
सुन्नुहोस् न, परम्परा आउँछ त्यो भन्नलाई त अहिले सबै हराभरा छ, देश राम्रो छ त भनिराखेकै छन् त, भनिराखेकै छन् नि, लुकाउने कुरा हो नि त यो। अब गगन थापा सबै नराम्रो छ भन्छन्, फेरि यही सरकारमा बसिराखेका छन्, त्यसको त लाज पचेको त केही जवाब हुँदैन नि।
हो होइन, यो खालको प्रवृत्ति चाहिँ कस्तो, साँच्चै केही कुरा भनिरहेछन् कि जनमानसमा सरकार अलोकप्रिय भयो भन्ने कोणबाट, अनि त्यतापट्टिको पनि यसो त्यो जनमतलाई आफूतिर अट्र्याक्सन गरिराखौँ भन्ने कोणबाट
त्यो होइन, भ्रममा पार्न खोजेको हो।
भ्रममा हामीले त विरोध गरिराखेका थियौँ भनेर
भ्रममा के भने हामी चाहिँ ठिक हो होइन, त्यस कारणले हामीलाई चाहिँ दोष नदेऊ, जुन दिन यो सरकार ढल्छ म है तिमीहरूको नेता, तिमीहरूको लागि म लडिरहेको छु। तर त्यो 75 लाख जुन चाहिँ सहकारी छ त्यसले पैसा पाउँछ?
सहकारी पीडित त्यो त अब रवि लामिछाने थुनेपछि अब सिद्धियो, जीवी राई भागिसके पछाडि सिद्धियो अब।
सिद्धियो सिद्धियो। तर अब बर्सात सुरु भयो, नेपालीलाई पैसा सबैभन्दा अभाव हुने सिजन 12 महिनामा यो 3.5 महिना हो। त्यसमा 1.5 महिना तपाईँ दसैँको र तिहारको जोड्नुहोस्, यो 5 महिना जहिले पनि अनिकालको सिजन हो आम नेपालीको। त्यसैको लागि उनीहरूले पैसा जम्मा गरेर राखेको हुन्छ। त्यो पैसा खाइदिइसकेपछि त्यो 75 लाख चाहिँ मर्छन् कि मर्दैनन्? तिनीहरूले यो बर्सात कसरी टार्छन्, आउने दसैँ कसरी टार्छन्, छोराछोरीलाई कसरी खुवाउँछन्, बिरामी भयो भने कसरी दबाई गर्छन्, त्यस बेला त जानुपर्छ होला नि त मिटर ब्याजीकोमा, जानुपर्छ कि पर्दैन हरिभाइ? त्यो मिटर ब्याजीको पनि पैसा कसको हो थाहा छ तपाईँलाई? यिनै पार्टीका मान्छेहरूले आफ्नो पैसा ब्ल्याक मनीलाई मिटर ब्याजी खडा गरेर त्यसलाई कानुनी रूप दिएको हो। यो सबैतिरको हल्ला छ, यो मैले भनेको होइन। भनेपछि कहीँ पनि नजाने भयो, केही पनि नछोड्ने भयो नेपालीको, नेपालीलाई चुस्ता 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 हड्डी मात्रै राखिदिने भयो, त्यो त स्पष्ट भएको छ।
भनेपछि दुई तिहाईको यो सरकारले पनि यी सहकारी पीडितवालाहरूको, मिटर ब्याज पीडितवालाहरूको समस्या समाधानमा कति पनि चासो राखेन। हुन त शिक्षकहरू नै दुई शताब्दी त हो सडकमा उत्रेको।
अनि सुन्नुहोस् न, तपाईँ दुई तिहाई दुई तिहाई भनेर किन रट लगाउनुहुन्छ? दुई व्यक्तिको भन्नुहोस् न।
ए दुई, अब काङ्ग्रेस एमाले सानातिना अरू दल मिल्दा अब करिबन ठ्याक्कै दुई तिहाई छ त। अनि
त्यही दुई व्यक्तिको सरकारलाई हामीहरूले यो दुई तिहाईको बलियो सरकार किन भन्यो? बलियो सरकार भए प्राइम मिनिस्टर जहिले पनि भाषण गर्दाखेरि 15 महिनामा म छोड्छु, शेरबहादुरजीले ढुक्क पर्नु, उहाँ शेरबहादुरजीकै नाम लिनुहुन्छ, मैले शेरबहादुरजीलाई 15 महिनापछि छोड्ने हो, त्यसपछि उहाँले चुनाव गराउने हो, त्यस बेलासम्म यो सरकार अर्को चुनावसम्म यो केही पनि हुँदैन भनेर किन बारम्बार भनिराख्नु भएको छ? किनभने सबैलाई थाहा छ यो दुई सरकार दुई व्यक्तिको सरकार हो। ती दुइटै व्यक्तिलाई भारतीय सरकारले यिनीहरूलाई पत्याएको छैन। एउटा 9 महिनादेखि बिचरा के अरे भेट देऊ न, दर्शन देऊ न, दर्शन देऊ भनिराखेका छन्। मलाई भोलि बोलाउँछ, पर्सि बोलाउँछ, अर्को महिना बोलाउँछ भने त प्राइम मिनिस्टरले भनिराख्नु भएको छ। जब त्यो कुरा सत्य होइन भने 15 महिनापछि मैले सरकार छोड्छु र शेरबहादुरजी प्राइम मिनिस्टर हुन्छ भने हामी कसरी पत्याउने
अब यो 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 पोइन्ट अफ भ्यूमा चाहिँ कुन रूपमा अगाडि बढ्ला? तर एउटा विषय चाहिँ सरकार ढल्छ नढल्ला त्यो आफ्नो ठाउँमा छ, तर यहाँ प्रश्न त व्यवस्थामा उठेको हो।
हो?
अहिले राजा चाहिन्छ भनेर आन्दोलन गर्नेहरूलाई राजाको हालसालैको सम्बोधन जुन वैशाख 1 गतेको पूर्व सन्ध्यामा जारी भयो, त्यो सन्देशमा चाहिँ पृथ्वीपथका कुरा, संवैधानिक राज संस्थाका कुरा र कुनै तन्त्र वा वादको पछि नलागौँ भन्ने कुराहरू, ती कुराले उनीहरूलाई केही न केही एउटा बल तलबाट प्रेस दिइरहेको छ कि राजाले आफ्नो कुरा क्लियर गरे, अब अनि अब समय आयो भने त्यस पछाडि खोपीभित्र पसे त।
सुन्नुहोस् न, यो चिज मैले त अरू धेरै इन्टरभ्यूमा 6 गते भनिदिएको भए 15 गतेको त्यो नरसंहार हुने थिएन। हेर्नुहोस्, किनभने यो पार्टीहरूलाई उहाँले 6 गतेको फागुन 6 गतेको सम्बोधनमा उहाँहरूले सम्बोधन गर्नुभएको थिएन भनेर भन्ने मान्छे म नै हो। है, पार्टीहरूको लागि उहाँले क्लियर गरिदिइसक्नुभयो, म संवैधानिक राजतन्त्रमा विश्वास गर्ने, बहुदलीय व्यवस्थामा विश्वास गर्ने, म संवैधानिक रूपले म बस्छु, सरकार तिमीहरूले नै चलाउने हो भन्दैसकेपछि जे जे गर्नु छ गर, मलाई चाहिँ त्यहाँ राखिदेऊ भनिदिएको हो उहाँले, राजाले है। तर एउटा कुरा मैले तपाईँहरूलाई बारम्बार भन्छु, अहिले पनि भन्छु कि सनातनी राष्ट्र नभइकन राज संस्थाको औचित्य हुँदैन।
प्लिज।
त्यो चाहिँ क्लियर कट कुरा, म त्यसमा मलाई दुई मत छैन। म तपाईँहरूले जतिसुकै मलाई घुमाएर प्रश्न गरे पनि मेरो एउटै जवाब त्यो हो है। तपाईँलाई पानी परेपछि तपाईँलाई छाता चाहिन्छ नि, पानी नपरिकन त छाता त निकाल्नु नहोला नि त। यहाँ सनातनी राष्ट्र नभइकन त्यो सनातनी परम्परा, हाम्रो आस्था, हाम्रो कल्चरलाई मेन्टेन गर्नको लागि कि त संवैधानिक राजतन्त्र हुन्छ कि तपाईँको सांस्कृतिक राजा हुन्छ, बुझ्नु भएन? किनभने हाम्रो परम्परा त्यस्तो छ, मैले कतिपल्ट व्याख्या गरेँ। त्यस कारणले अब के भयो भन्नुहुन्छ भनेदेखि मैले तपाईँहरूको उसमा बारम्बार भन्ने गरेको छु, यो परिवर्तन कसलाई चाहिएको छ अघि? यसमा दोषी तपाईँ जतिजनासँग इन्टरभ्यू लिनुहुन्छ, 60 वर्ष नागेका, अझ 50 वर्ष नागेकालाई पनि भन्नुहोस्, तपाईँले जतिजनासँग इन्टरभ्यू लिनुहुन्छ हामी सबै दोषी हो। किनभने हामीले नै शेरबहादुरलाई उचालेको हो, हामीले नै ओलीलाई जिताएको हो, हामीले नै प्रचण्डलाई स्पेस दिएको हो, हो कि होइन? मैले कङ्ग्रेसलाई भोट मागेँ होला, कसैले एमालेलाई भोट मागे होला, कसैले प्रचण्डजीलाई भोट मागे होला, हो कि होइन? हामीले भोट पनि हालेका छौँ। हामीले नै काम नलाग्ने नेतृत्वलाई या हामीलाई धोका दिने नेतृत्व भनौँ या हाम्रो स्वार्थको कारणले भनौँ, हाम्रो स्वार्थ पनि हुनसक्छ नि त हरि भाइ, स्वार्थको कारणले हामीहरूले यी नेताहरूलाई अगाडि बढायौँ, दोषी हामी हो। त्यसले गरिदिँदाखेरि के भयो भन्नुहुन्छ भने अहिलेको युवा जुन शक्ति छ, अहिलेको जुन जेनेरेसन छ, त्यसले गलत किसिमको नेपालको वातावरण पायो। हाम्रो राजनीतिक वातावरण, हाम्रो आर्थिक वातावरण उनीहरूको लागि अभिशाप भएर हामीले त्यो गरिदियौँ। अब हामीहरूले यहाँ कसैले पनि कुन जुनसुकै नेता होस्, चाहे राजा नै होस्, उसले गर्ने कसको लागि हो भने अहिलेको यङ जेनेरेसन र स्टुडेन्टहरूको लागि गर्ने हो। यङ जेनेरेसन र स्टुडेन्ट्सहरूले त्यो चिज फिल कहिले गर्यो? 4 महिना मात्रै भएको छ कि हामीले नेपालमा बस्नुपर्छ भन्ने कुराको अनुभव अनुभूति यिनीहरूलाई 4 महिना मात्रै भएको छ, ट्रम्प आएपछि मात्रै भयो। किनभनेदेखि अब अमेरिकामा यिनीहरूको स्कोप भएन, युरोपमा स्कोप भएन, आर्थिक जुन चाहिँ पाबन्दी लगाइराखेको छ ट्रम्पले, त्यसले चाइना र भारत एक हुँदैछ, यहाँ राजनीति के अरे प्रोडक्सन यहीँ नै हुँदैछ, पपुलेसन यहीँ नै छ। फेरि हामी यस्तो ठाउँमा छौँ कि हामी यो दुईवटा देशको 1100 किलोमिटर हामी बोर्डर हो, हामी चान्चुने देश होइन। हाम्रो कारणले भारत र चाइनाको बिचमा समन्वय भइराखेको छ। हाम्रो कारणले एक अर्काको आम्ने सामने भएर आर्मी उनीहरूको आम्ने सामने छैन, हामी बिचमा भएर चाहिँ तगारो भएर बसिदिएको छ। हामी कहाँमा स्थिरता भएन, हामी कहाँमा अस्थिरता भयो भनेर भने 4 महिना पहिले जुन स्थिति थियो त्यो स्थितिमा आज किन इम्पोर्टेन्ट छ भनेदेखि अस्थिरता भयो भनेर भने अहिले जुन आर्थिक जुन समस्यादेखि सबैजना चाहिँ जुझिराखेका छन्, लडिराखेका छन्, उनीहरूको आर्थिक अस्तित्वको चाहिँ लडाइँ भइराखेको छ, त्यसमा ठुलो असर पर्छ। किन 1100 किलोमिटरमा चाइना र भारतले आफ्नो सेना, आफ्नो अरू ट्याङ्कहरू सबै त्यहाँ आम्ने सामने गर्नु पर्यो भनेदेखि वर्षको खर्बौँ रुपियाँको चाहिँ खर्च हुन्छ। त्यो हामीले बचाइदिएको छ। 4 महिना अगाडि के थियो भन्नुहुन्छ भनेदेखि यहाँ अस्थिरतामा आफ्नो स्वार्थ सिद्ध गर्ने राजनीति थियो। अहिले स्थिरतामा यहाँ शान्ति कायम गर्ने राजनीति त्यो चेन्ज भएको हुनाले आज हामी नेपाली यति इम्पोर्टेन्ट छौँ। हामीले स्थिरता ल्याउन सकेनौँ भनेर भनेदेखि जसलाई स्थिरता चाहिएको छ त्यसले लिएर आउँछ। इजरायलले के गर्यो गाजामा? गाजा त उसको भाग होइन नि, त्यो त प्यालेस्टाइनको भाग हो नि। त्यसले प्यालेस्टाइनमा के गर्यो, लेबननमा के गर्यो, सिरियामा के गर्यो, आफ्नो अस्तित्वको लागि त्यहाँ गएर एट्याक गर्यो।
त्यसो भए तपाईँ रसिया र युक्रेनको जे अभिगत, भोलि हाम्रो पनि त्यही अभिगत हुन सक्ने त्यो दृश्य देखिराख्नु भएको छ।
यिनीहरूले पुर्याउँदैछन् भने
हामी चाहिँ त्यसो भए अर्काको लहै लहैमा पुग्नुपर्ने परिस्थिति हुन्छ।
छैन। सुन्नुहोस् न, त्यही चिज म के भन्दैछु भने आज राजावादीले राजाको लागि राजनीति गरे, कङ्ग्रेसले शेरबहादुरको लागि राजनीति गरे, ओलीकाले ओलीको लागि राजनीति गरे, अरूकोले आफ्नै नेताको लागि राजनीति गरेका छन्। यो युवा वर्ग जो यहाँ बसेको छ, जसले यो देश बनाउनु पर्ने हो, तिनीहरूको लागि कसैले पनि राजनीति गरेका छैन। अस्ति राजाको सम्बोधनमा पनि अहिलेको समस्या जुन युवाहरूले फेस गरिराखेको छ, जुन चाहिँ राजनीतिक स्थिरता र आर्थिक डिसिप्लिन, आर्थिक सुशासन भनेको मतलब भ्रष्टाचार कम गर्ने त्यो चिज र अहिलेको यो 3 महिना 4 महिनाको जुन चाहिँ अब बर्सातको सिजन छ, त्यस बेलामा आम नेपालीले के खान्छ, के लाउँछ, कसरी खान्छ, कसरी बाँच्छ, त्यसको प्रश्न खोजेको छ सबैले। त्यो चिज तपाईँले दिन सक्नु भएन भने तपाईँ नेपालमाथि, नेपाली जनतामाथि शासन गर्न सक्नुहुन्न। तपाईँले बलै प्रयोग गर्नुपर्छ, गुन्डाई प्रयोग गर्नुपर्छ। त्यो चिजको लागि अब नेपालमा विदेशी हस्तक्षेप नगराउने हो, सैनिक हस्तक्षेप नगराउने हो भनेदेखि यिनै युवा उठ्नुपर्छ। देश यिनीहरूले मात्रै बचाउँछन्, हामी र मेरा सँगसँगैका नेताबाट देश बाँच्दैन। जो 50 वर्षदेखि एउटै अनुहार।
अब यिनै युवा जो उठिरहेका छन् नि, अब गगन थापाले सरकारको विरोध गरिरहेछन्, विश्वप्रकाशले सरकारको विरोध गरिरहेछन्, शेखर कोइरालाले सरकारको विरोध गरिरहेछन् भने त्यो विरोधको शैलीको अब उठाइ जुन तपाईँले अघि भन्नुभएको छ, त्यो उठाइ चाहिँ उनीहरूले के छोडेर आउनु पर्यो, यहाँ हुँदैन भन्नु पर्यो, पार्टीलाई ब्याक गराउन सक्नु पर्यो, त्यो परिस्थिति छैन। माथिबाट त्यो च्याप्प बनाएर पार्टी त अध्यक्ष अथवा सभापतिले ओगटेर राखेको छन्, अध्यक्षले, काङ्ग्रेसभित्र सभापतिले। अब उनीहरू विरुद्ध उनीहरू विद्रोह गर्न पनि सक्दैनन्, सन्तोष पनि छैन, गर्छन् कि के?
ठिक, उनीहरूको पकड त्यही आफ्नो पार्टीको केन्द्रीय कमिटी होइन, या के के कमिटी भन्छन्, या तपाईँको हाउसभित्र मात्रै पार्टीभित्र मात्रैको कन्ट्रोल हो। त्यो उनीहरूको जेनरल कार्यकर्ताभित्र पनि कन्ट्रोल छैन। 9.5 लाख छ भन्छ, 5.5 लाख छ भन्छ, त्यसमा यिनीहरूको कन्ट्रोल छैन। त्यो अहिले देखिराखेको छ। यिनीहरूको 3 करोड नेपालीमाथिको यिनीहरूले चाहिँ विश्वास आर्जन गर्न सकेका छैन या भएको विश्वास गुमाइसक्यो। त्यस्तोलाई तपाईँ नेता मान्नुभयो भनेर भने त्यसै कारणले त जसलाई भित्रबाट पनि जनताबाट पनि समर्थन छैन, विश्वबाट पनि जसलाई समर्थन छैन, त्यस्ताको भरले हामी राजनीति गऱ्यौँ भनेर भने या तिनीहरूको भरमा पर्दाखेरि त के हुँदो रहेछ भन्ने कुरा त देखियो नि त। 30 करोड 30 खरब हामीलाई ऋण भयो, हाम्रा खोला नाला सबै यिनीहरूले बेचिसके, गिट्टी बालुवाको चाहिँ दोहन भएर चाहिँ बाढी पहिरो जान थाल्यो, अहिले पानी पर्दैछ अहिले बाहिर। यो बर्सातले गाउँघरमा मान्छेहरू थर्कमान छन् होला नि डरले थुरथुर। काठमाडौँमै पोहोर सालको बर्सात त तपाईँले देख्नुभयो नि त, यहाँ कति मान्छे मरे। उहाँ गाउँघरको त उनीहरूको खेत खेत बगेको छ, घर घर बगेको छ। यसपालि झन् अर्को ताण्डव हुन्छ। हरेक साल आज 100 मिटर जसले जुन खोलाले काटेको छ अर्कोपल्ट त्यसले 200 मिटर काट्छ। त्यसको केही संरक्षण गरेको छ यो सरकारले? अहिले भन्नुहोस् न, त्यही बीपी राजमार्ग अब त्यहाँ 12 किलोमिटर चाहिँ खोलाबाट जानुपर्छ। बीपी राजमार्ग त बन्द हुने भयो नि त, हुने भयो कि भएन? अनि त्यहाँका मान्छेलाई के हुन्छ? त्यसको चिज कहिले सोचेको छ गगन थापाले? त्यो चिज सोचेको छ शेखरले? त्यसलाई पो सम्बोधन गर्नुपर्ने। त्यो सम्बोधन नगरिकन यो देशमा कसैले शासन गर्न सक्दैन। अब नेपाललाई नेपालीले नै बचाउने, नेपालीले नै शासन गर्ने हो भनेदेखि यी युवा उठ्नु पर्यो। गगन युवा होइन। तपाईँ एउटा कुरा भन्नुहोस् न, अस्ति भर्खर बङ्गलादेशमा स्टुडेन्ट्सहरूले आन्दोलन गरेको, विद्रोह त स्टुडेन्टले गरेको हो नि, त्यहाँ पार्टी कार्यकर्ताले गरेको होइन, पार्टीकै अगेन्स्टमा विरोध थियो। श्रीलङ्कामा स्टुडेन्ट र आम जनताले मतलब युवाहरूले गरेको हो नि त, हाम्रो उमेरकोले गरेको होइन। चेन्ज युवाले मात्रै गर्दो रहेछ भनेपछि हामी चाहिँ राजाको पछाडि कुदेका छौँ, कहिले दुर्गाको पछाडि कुदेका छौँ, कहिले के रवि लामिछानेको पछाडि कुदेका छौँ। अब कुद्न बाँकी त कसैको पछाडि छैन नि। मेरो पछाडि कुद्ने होइन होला, डाक्टर केसीको पछाडि कुद्ने होइन होला, हामीसँग त्यो क्यापेसिटी पनि छैन। भनेपछि तिमीहरू नै किन अगाडि बढ्दैनौ? तिमीहरूलाई नै यो चाहिएको छ। यहाँ स्वतन्त्र नेपाल, एउटा स्वाधीन नेपाल भयो भने त्यसले विश्वमा समुदायमा जुन इज्जत तपाईँहरूले पाउँछ त्यो भारतको एउटा स्टेट भएर पाउँदैन। हामी नेपाली हुन सक्दैनौँ। त्यस कारणले नेपाली हुने हो भने
त्यो बुझाइ त अहिलेका राजनीतिज्ञहरूसँग हुनु पर्यो नि त। तपाईँले भन्नुभएको जुन शब्द छ त्यो दिशातर्फै जाँदैन भन्ने उनीहरूमा कन्फर्म छन् एउटा। दोस्रो त्यो खालको बुझाइ नै छैन।
त्यो यस्तो हो, यिनीहरू पुरानो माइन्डसेटमा पुरानो सोचाइमै यिनीहरू किन छन् भने 4 महिना अगाडिसम्म कुनै युवा यहाँ बस्न तयार थिएन, कुनै युवा यहाँ बस्न तयार थिएन। भर्सक के अरे भिसा लिएर भागिहालौँ भन्ने स्टुडेन्ट पनि थियो। तर अहिले विशेष परिस्थिति छ दुनियाँमा, सबैतिर आर्थिक लडाइँ छ, आर्थिक अस्तित्वको लडाइँ छ हरेक देशको। अनि त्यहाँ गएर चाहिँ मुर्दामाथिको कात्रो भएर त भएन। हामी कहाँमा दुईटा ठुला देश, तेस्रो इकोनोमी र दोस्रो इकोनोमीको बिचमा हामी छौँ। हामीसँग युरोप छ, किनभने ऊ पनि अमेरिकन नीतिको विरोधमा छ। हामीसँग जापान छ, हामीसँग एसियाका डेभलप कन्ट्रिजहरू छन्। सबैलाई त एउटै रोग लागेको छ नि त, हो कि होइन? एउटै रोग लागेकोलाई त एउटै वार्डमा हाल्छ होला नि त, हो कि होइन? त्यस कारणले हामीहरूकोमा र अपर्च्युनिटी हामीसँग छ। त्यो अपर्च्युनिटी मालदिप्समा छैन, श्रीलङ्कामा छैन। हामी कहाँमा के अपर्च्युनिटी छ भने हाम्रो शान्ति र स्थिरताको लागि, चाहे त्यो आर्थिक होस् चाहे राजनीतिको लागि, भारत र चाइना बाध्य छ। उनीहरूलाई कर लागेको छ, नभएदेखि उनीहरूले आम्ने सामने गरेर
भनेको भारत र चीन दुइटै मिलेर भए पनि यो क्षेत्रलाई चाहिँ शान्तिपूर्वक राख्नु पर्छ भन्नेमा उनीहरू कन्भिन्स भएर आउँछन्।
कन्भिन्स भइसकेका छन् र त कसैले यिनीहरूलाई वास्ता दिएको छैन र यिनीहरूको दिमाग सन्किएको त, त्यसैले त बौलाएका छन् त।
अनि उनीहरू कन्भिन्स भएको नतिजा हो राजाले 17 वर्ष पछाडि अब समय आयो भनेर बोल्नु।
मैले के भन्दैछु भने राजाले हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति बचाएर युवाहरूलाई यहीँ बस्नुपर्ने बाध्यता छ। त्यस कारणले युवा मैत्री नीति बनाऊ, युवा मैत्री कानुन बनाऊ, युवा मैत्री हामीहरूले लगानीको क्षेत्र बनाइदिउँ र त्यसको लागि राष्ट्रिय सरकार बनाएर सबै पक्षसँग मिलेर जानु। म पनि त्यसको साथ दिन्छु, हामी पनि साथ दिन तयार छौँ भनिदिएको भए त्यो अवस्था आउँदाखेरि सबैले उनीलाई ल्याएर संवैधानिक राजा त राखिदिन्थे नि त।
होइन, राजाको त मनसुवा छ नि त, पृथ्वी पथको हिसाबमा अगाडि बढौँ, वाद र तन्त्रमा नलागौँ, देश चाहिँ डुब्न आँटो, म चाहिँ भोलि अवसर पाइयो भने संवैधानिक दायराभित्र बस्छु, राज्य संयन्त्रका स्रोत चाहिँ नि जनता हुन्, यी खालका कुरा बाहिर फालिदिएको भएर अनि यी राजनीतिक दलहरूले टपक्क ओहो बडो चाहिँ नि दिव्य ज्ञान दिनुभयो पृथ्वीनारायण शाहको पृथ्वी पथको, अब राखिहाल्छौँ भन्छन् र यिनले।
तपाईँ होइन, सुन्नुहोस् न, यो जेनेरेसनको पनि टकराव हो क्या। अहिलेको यङ जेनेरेसन जो चाहिँ 21st सेन्चुरीको टेक्नोलोजीमा हुर्किएका छन्, त्यो टेक्नोलोजी बुझेका छन्, त्यो जेनेरेसन र हामी पुराना सोचाइ, पुरानो टेक्नोलोजी, पुरानो किताब पढ्ने मान्छेहरूको बिचको दुई जेनेरेसनको लडाइँ हो। हामी अहिले पनि नयाँ टेक्नोलोजी अपनाउनलाई हामी हिचकिचाइराखेका छौँ। किन हिचकिचाइराखेका छौँ भने यो नयाँ टेक्नोलोजी यस्तो छ, डिजिटल वर्ल्ड, यसमा तपाईँले केही चिज लुकाउन सक्नुहुन्न, केही चिज लुकाउन सक्नुहुन्न, किनभने त्यो वर्षौँ वर्षौँ रेकर्ड भएर बस्छ। अस्ति त्यही डिजिटल टेक्नोलोजीले गर्दाखेरि के अरे तिन कुनेमा जुन चाहिँ आगो लगायो नि घरमा, त्यो आगो लगाउने मान्छेको त भिडियो आयो भन्छ नि त, त्यो यही टेक्नोलोजी त हो नि, लुकाएर लुक्दो रहन्छ।
हो।
त्यो तिनजना जो माथि छतमा देखाएको थियो तिनीहरूलाई पनि जुम गरेर त्यसको फोटो निकालिदिन्छ यहाँ। त्यसलाई चिन्ने मान्छे त एउटा पक्कै कहीँ न कहीँबाट निक्लिन्छ होला, निक्लिन्छ कि निक्लिँदैन। यो दुनियाँमा यिनीहरू किन डराएका छन्? यी पुराना नेता र पुराना हामी जस्ता विश्लेषकहरूले किन डराएका छन् भनेदेखि सबैको पोल खुल्छ। अस्ति ट्रम्पले युएसएआइडीको एड मात्रै बन्द गरिदिँदाखेरि र के अरे एनजिओहरूको एड बन्द गरिदिँदाखेरि कस्ता कस्ताका पोल खुल्यो भन्नुहोस् त। कहाँबाट सङ्घीयता आएको रहेछ, कहाँबाट धर्मनिरपेक्ष आएको रहेछ, कहाँबाट चाहिँ हाम्रो ऊ आएको रहेछ, के अरे संविधान आएको रहेछ, सबै खुल्यो नि। कसले कसले भारतको चाहिँ ऊ गरेको रहेछ, के अरे दलाली गरेको रहेछ, त्यो त आयो नि त। त्यस कारणले यिनीहरूलाई अहिले अरू चिजको डर छैन। हेर्नुहोस् के डर छ भने हामी सत्तामा बसेनौँ भने हामीले लुकाएर राखेको जति पनि सिक्रेट फाइलहरू छ त्यो सबै बाहिर आउँछ, त्यो चाहिँ यिनीहरूलाई क्लियर छ। त्यसको डरले मात्रै अहिले चेन्जको लागि यिनीहरू रोकेको हो। त्यो डर हरेक पार्टीको जो राष्ट्रिय स्तरमा छन्, जो मेम्बर पार्लियामेन्ट छन्, जो केन्द्रीय कमिटीमा छन्, तिनीहरूलाई त्यसले सताएको छ।
त्यही त, अब गल्ती पनि गर्ने अनि त्यस पछाडि त्यो डर पनि मान्ने एउटा कोणबाट। दोस्रो कोण चाहिँ अब त्यो डरलाई हटाउने अहिले त्यत्रो ठुलो ठ्याक्कै उपाय नभएको र अन्यले वास्ता नगरिदिने भएको भएर त्यतातर्फ जानु परेन। राजनीति शक्तिले निर्धारण गर्छ। आजको दिनमा जो जो तलबाट चुनिएर आएका छन् उनीहरू आफै एकले अर्काको कसैले पोल खोल्ने परिस्थिति छैन। जसले म गर्छु हाँहु गर्दै थिए उनलाई त डाँडा कटाइसके, रवि लामिछाने लगेर जागिदिइसके, बालेन शाह अहिले आफै डिफेन्समा बस्नु परेको परिस्थिति छ, अलिअलि हाटाहुट्टा गरिराख्ने उनी पनि थिए। अब त्योदेखि बाहिर यसो हेरियो भनेदेखि चाहिँ व्यवस्थामै प्रश्न उठाएर राप्रपा नै हो सडकमा आएको। उसको जुन खालको शक्ति छ, जे खालको शैली छ, जसरी आन्दोलन गर्दैछ र राजाले जे प्रश्न पारिदिएका छन् कि त्यो बाटो छ तपाईँलाई लाग्छ राप्रपाको यो खालको आन्दोलन, राजाको त्यो चाहिँ नि शब्दको भरा भोलिका दिनमा ठ्याक्कै यो व्यवस्था उल्टिन्छ?
सुन्नुहोस्, कुनै मैले अघि के भने तपाईँलाई, श्रीलङ्कामा कुनै पार्टीले गरेको होइन।
त्यहाँ त परिस्थिति फरक थियो नि त।
के फरक छ? त्यहाँ पनि भ्रष्टाचार त हो नि, त्यहाँ पनि व्यक्तिको कुरा त हो नि, यहाँ पनि।
त्यहाँ अब राजा पक्ष परिवारले सबै मिलेर लुटेर खाए भनेर
अनि यहाँ बाह्र बुँदे परिवारले लुटेका छैनन् त।
परिवार
तपाईँ हामीले पाएको छ, तपाईँ हामीले पनि पाएको भए सायद हामीले पनि बोल्ने हिम्मत गर्ने थिएनौँ होला, होइन? जनताले पाएको छ।
छैन।
त्यहाँ त के भयो भन्नुहुन्छ भने सरकारको धन लुट्यो, त्यस कारणले उनीहरूले इम्पोर्ट गर्न सकेन, हो कि होइन? यहाँ त हामीसँग त 24 खरब रुपियाँ त ब्याङ्कमा सञ्चित छ। त्यहाँ जब राज्यपक्ष भाग्यो, $1 बिलियन भारत सरकारले दिएको छ सरकार चलाउनलाई। आज हाम्रो त्यो स्थिति छैन नि। हामीसँग सबै चिज हुँदा हुँदै पनि यिनीहरूले लुटेको लुटे गरे, हाम्रो भाग पनि खाइदिए। तर के छ भनेदेखि त्यहाँ 3/4 सरकार थियो, त्यो त जनता उठेपछि त भाग्नु पर्दो रहेछ नि। बङ्गलादेशमा पनि 2/3 सरकार हो नि त, त्यहाँ पनि युवा उठिसकेपछि भाग्नु पर्दो रहेछ। अहिले हेर्नुहोस्, 8 खरब 9 खरब रुपियाँ ब्याङ्कमा छ, कोही लिन तयार छैन। किनभने ब्याङ्कले के गर्छ भनेदेखि तपाईँको सम्पत्तिको 30% मात्रै दिन्छ। पहिले 70% दिन्थ्यो, 80% दिन्थ्यो, अनि मान्छेले चाहिँ लगाउँथ्यो र काम गर्थ्यो। अहिले नाफा छैन, 30%मा उसले 100%को सम्पत्ति खान थाल्यो, ब्याङ्क पनि मिटर ब्याजी भयो। त्यो चिज भएको हुनाले सबैजना डराएको छ पैसा लिएर काम गर्न। हामीसँग पैसा नभएको होइन नि, श्रीलङ्कामा पैसा नभएर चाहिँ त्यहाँ त्यो स्थिति भएको, बङ्गलादेशमा त्यो होइन नि। बङ्गलादेशमा पैसा नभएर भएको होइन। बङ्गलादेशमा के गर्यो भनेर भने जस्तो यहाँ अहिले सरकारले या पार्टीहरूले आफ्ना कार्यकर्ता आफ्नो पार्टी बाहेक अरूलाई मान्छे नै गनेको छैन। अरूलाई मारे पनि भयो, लुटे पनि भयो, बलात्कार गरे पनि भयो, जे गरे पनि भयो, आफ्नो कार्यकर्ता चाहिँ बाँच्नुपर्छ। त्यही रवि लामिछाने 85 दिन घुमेर अहिले जेल छ। त्यही पार्टीका मान्छेको सांसदको श्रीमती 10 घन्टामा छुट्छ, उसको मुद्दा पनि चल्दैन, हो कि होइन? तिनै पार्टीका मान्छेहरूको विषयमा मुद्दा नचल्ने भनेर एटर्नी जनरलले लेखेर दिन्छ, अनि
आइजिपीले कुनै प्रमाण भेटे छैन भनिरहेछ, प्रधानमन्त्रीले प्रष्टीकरण दिएका थिए।
छैन भनिदिन्छ। भनेपछि अनि ल भन्नुहोस् त, अनि यस्तो व्यवस्थामा तपाईँ टिक्न सक्नुहुन्न। अगर एउटा चिज के छ भने मैले चाहिँ सबैभन्दा डरलाग्दो चिज के देख्दैछु भनेदेखि यी मूर्खहरूले, अब त मूर्खै भन्नु पर्यो, आफूलाई बचाउन खोज्दा खोज्दै देशै नसिद्ध्याइदियो। देश कसरी सिद्धिन्छ भन्नुहुन्छ भने अहिले सनातनी जुन सभ्यता छ, आस्था छ, त्यसको फाइनल लडाइँ हुँदैछ इन्डियामा। हेर्नुहोस् त्यो के हो भन्नुहुन्छ भने मुसलमानहरूको एउटा गुठी छ जसलाई मुस्लिम वक्फ बोर्ड भन्छ। हामी कहाँ गुठीमा सम्पत्ति राखेको हुन्छ नि, त्यसले गरिबहरूको लागि उनीहरूले चाहिँ के अरे च्यारिटी दिन्छ, होइन, मद्दत गर्ने या गरिबको लागि गर्ने, त्यो लाखौँ करोडको छ। र हामी त्यो भारत 1100 वर्ष त मुसलमानहरूले राज गरेको देश हो, कहीँ न कहीँ मुसलमानहरूको छाप छ त्यहाँ, छ कि छैन? तर तिनीहरूले के गरेको छ भने त्यो वक्फ बोर्डलाई भोटको लागि कङ्ग्रेस आईले, राहुल गान्धीको हजुरआमाले के गरिदिएको थियो भनेदेखि त्यहाँ चाहिँ राजीव गान्धीले बाउले चाहिँ के गरिदिएको थियो भनेदेखि उनीहरूको कसैले जुन क्लेम गर्छ यो चाहिँ वक्फको प्रपर्टी हो भनेर क्लेम गर्छ, त्यसमा मुद्दा नलाग्ने पारेपछि तपाईँको पनि मेरै हो भनेर क्लेम गरेपछि तपाईँको सम्पत्ति पनि खाइदियो। र त्यसले के गर्यो भनेदेखि जुन त्यसका कट्टरपन्थीहरूको चाहिँ जुन नेता छ, धार्मिक नेता छ, तिनीहरूको कब्जामा भयो त्यो। हेर्नु, त्यसको विरोध, त्यसबाट यो केस सिद्धियो भनेर भने त्यसको चाहिँ फाइनल परीक्षा कहाँ हुँदैछ भने बिहारको चुनावमा अबको 6-7 महिनापछि।
त्यसले यहाँनिर अर्थ राख्छ।
म भन्दैछु नि त, त्यहाँ जब हिन्दू मुस्लिम्सहरूको मारकाट हुन्छ, कहाँनिर भयो? बिहारकै बोर्डरमा भएको छ नि, नेपालगञ्जमा भयो त, नेपालगञ्जमा भयो त, बिहार वीरगञ्ज त बिहारकैसँग टाँसिएको छ, युपीसँग टाँसिएको चाहिँ बोर्डरमा पनि त नेपालगञ्जसम्म त युपीसँग टाँसिएको छ नि त, भैरवादेखि उता त युपी हो नि त।
वीरगन्जमा पनि भइरहेछ अहिले त।
त्यहाँ चाहिँ किन भएन? किन भएन भनेदेखि भोलिको मारकाट भयो भने बिहारमा हुन्छ, अनि बिहारको लागि यिनीहरूले तयार गरेको हो। त्यसलाई हाम्रो आर्मीले अहिलेदेखि कन्ट्रोल गर्न सकेन भनेदेखि उनीहरूले त आफूलाई बचाउन त मार्न आउँछ नि त। पाकिस्तानमा भित्र पसेर त उसले सर्जिकल स्ट्राइक गर्यो भनेर भने आज आफूलाई बच्नको लागि चाइनाले पनि यो उग्रवादीहरूको अगेन्स्टमा कारवाही गर्नलाई मेरो विचारमा भारतको विरोध गर्दैन। त्यति भएपछि त जसरी लिपु लेक र कालापानी एकपल्ट पसेपछि छोड्दैन, त्यस्तै तराई चाहिँ छोड्दैन भनेदेखि के गर्नुहुन्छ? इन्दिरा गान्धीको सन् 25सम्म तराई खानुपर्छ भनेर त अब 25 त हो नि, हेर्नुहोस् त कस्तो मिलेको। रको रिपोर्टमा त्यही छ भनेको छ कि छैन तपाईँहरूको इन्टरभ्यूमा? यो 2025 होइन त, पछि चुनाव पनि 7 महिनापछि पनि 25 हुन्छ। त्यस बेलामा आर्मी भारतीय फौज यहाँ पसिदियो भने त्यसको जवाब कसले दिन्छ? यिनीहरू त खुम्चेर काठमाडौँ मात्रै राज्य गर्न पायो र जेलमा जानु परेन भने त शेरबहादुर त खुसी हुन्छन् नि, ओली खुसी हुन्छन्, प्रचण्ड खुसी हुन्छन्, मर्ने त हामी नै हुन्छौँ नि त। त्यस बेलामा तराईका जुन हाम्रा नेपालीहरू छन् उनीहरूलाई लोभ दिन्छ, 2 रुपियाँ किलो चामल दिन्छ, हो कि होइन, सामान दिन्छ, तपाईँलाई 5-10 लाख रुपियाँ भारू भनेको 16 लाखको तपाईँलाई के अरे हेल्थ इन्सुरेन्स दिन्छ, तपाईँलाई काम गर्नलाई 20 लाख रुपियाँ बिना के अरे सिक्योरिटी दिन्छ, तपाईँलाई रासन फ्री दियो भनेर भने हामी अर्काको लागि गोली खाएर त पैसा कमाउन जाने भनेपछि त्यो गरिब जनता त्यतापट्टि लाग्छ कि लाग्दैन? यो चिज कसैले सोचेको छैन। त्यस कारणले मेरो तपाईँहरूलाई अनुरोध के हो हरिभाइ भने, तपाईँहरू हो यहाँ मान्छेकोमा, आम जनताकोमा विचार पुर्याइदिने, समस्या बुझाइदिने, तपाईँहरूले नै एक्टिभ रोल लिएर यस्ता कुरा उठाइदिनु भयो, यस्ता कुराको तपाईँले जवाब लिइदिनु भयो, तपाईँले जो जोसँग इन्टरभ्यू लिनुहुन्छ भनेदेखि तपाईँहरूले राष्ट्र सेवा गरेको हुन्छ। र तपाईँहरूले हामी कहाँमा आउनुभन्दा, हेर्नु सुन्दाखेरि यो बुढो बौलायो भन्ला, म तपाईँहरूलाई के सल्लाह दिन्छु भन्नुहुन्छ भने युनिभर्सिटी युनिभर्सिटी जानुहोस्, कलेज कलेजमा जानुहोस्, त्यहाँ एमालेको पनि भातृ सङ्गठन छ, कङ्ग्रेसको पनि भातृ सङ्गठन छ, माओवादीका पनि भातृ सङ्गठन छ। उनीहरूलाई के सोध्नुहोस् भनेदेखि कलेजबाट पढाइ सिद्धिसकेपछि तपाईँहरू नेपाललाई कसरी चलाउनुहुन्छ? यसरी बिग्रिसक्यो भन्छन्। तपाईँहरू पढे लेखेको मान्छे, गुगलमा गएर सर्च गर्नुहोस्। त्यस बेलामा तपाईँहरूले यिनीहरूको गुलामी गर्नुहुन्छ कि नेपाल बचाउनुहुन्छ, आफूलाई बचाउनुहुन्छ, त्यो सोधिदिनु भयो भने सायद भाइ बिनाहरूको भित्री आत्मा जाग्ला, दिमाग जाग्ला, उनीहरूले नेतृत्व लियो भने म चाहिँ स्टुडेन्टबाट कोही प्राइम मिनिस्टर भयो भने मेरो चाहिँ समर्थन छ। त्यस्तो अभियान चलाउनु भयो भने म त्यो अभियानमा तपाईँहरूलाई साथ दिन तयार
Is it possible? यो सम्भावना छ त?
छु। एकदम पोसिबल छ। यो इन्दिरा गान्धीको टाइममा आसाममा यस्तै एउटा विरोध भयो। हेर्नुहोस्, त्यहाँ के भयो भन्नुहुन्छ भने अरू स्टेटबाट, बङ्गालबाट, बिहारबाट, युपीबाट, इभन नेपालबाट आसाममा गएर मान्छेहरू बस्न थाले। एउटा देशभित्र त जहाँ पनि बस्न पाइयो, पाइयो कि पाएन? अनि त्यहाँ लोकल आसामी जुन चाहिँ छन्, जस्तो यहाँ नेवार समुदाय थियो नि त पहिले बेसी, हो कि होइन?
हजुर।
हामीहरूले उनीहरूलाई थिचिसक्यौँ बाहिरबाट आएर, हो कि होइन? नेवार त अहिले, नेवार समुदाय चाहिँ यहाँ अहिले अल्पमतमा छ यो भ्यालीभित्र। पहिले त यिनीहरूकै राज्य थियो नि त, हो कि होइन? त्यसमा भएपछि त्यहाँ विद्रोह भयो। यो मेरो विचारमा यो 70को कुरा होला, 1970 भनेको अहिलेको 30-55 वर्ष पहिलेको कुरा हो। त्यहाँको युनिभर्सिटीको प्रफुल्ल महन्तो भन्ने स्टुडेन्ट युनियनको प्रेसिडेन्ट फिफ्थ इयरको, त्यसले आन्दोलन छेड्यो, सारा स्टुडेन्ट लागे, सारा आसामीले साथ दिए। त्यहाँको देवकान्त बरुवा भन्ने चाहिँ कङ्ग्रेसको चिफ मिनिस्टर थियो, त्यसलाई हटाएर के अरे राष्ट्रपति शासन गरेर, यहाँ प्रेसिडेन्ट रुल भनौँ न, गरेर चुनाव भयो। त्यो प्रफुल्ल महन्तोले स्टुडेन्ट्सहरूले आसाम गण परिषद भनेर चाहिँ एउटा पार्टी उठायो, बनायो, उइसेले जित्यो, बहुमत ल्यायो, उही मुख्यमन्त्री भयो फिफ्थ इयरको स्टुडेन्टले। हामी कहाँ पनि अस्तिको 79को चुनावमा त्यो एक्सपेरिमेन्ट त भएको छ नि त। तर के भयो भन्नुहुन्छ भने त्यो राष्ट्रिय समस्या नउठाएर खालि व्यक्तिगत र पार्टीका कुराहरूले के अरे भ्रष्टाचारी भनेको यी पुराना नेताको नो not again भने होइन, नाकको डाँडी भाँच्छु भने, तर जनतालाई चाहिँ यो दिन्छु त्यो दिन्छु भन्न सकेनन्। त्यस कारणले यिनीहरू फेल खाएको हो। अहिले यो 75 लाखको जुन सहकारीवाला छन्, अहिलेका लाखौँ जो शिक्षक छन्, अहिलेका दुध किसान छन्, अहिलेका उखु किसान छन्, अहिलेका चाहिँ निर्माण व्यवसायमा आधारित मान्छेहरूको पैसा पाएको छैन, तिनीहरूको समर्थन पाउँछ। त्यसपछि गएर मिटर ब्याजीबाट जो चाहिँ ऊ छ के अरे पीडित छ, तिनीहरू अहिले सडकमा छन्, दलित सडकमा छन्, त्यतिले नपुगेर कुलमानका समर्थन सडकमा छन्। तपाईँले राष्ट्रिय चाहिँ तपाईँले समस्या उठाएर तपाईँले विद्रोह गरिदिनु भयो, स्टुडेन्टले गरिदिनु भयो भनेदेखि यिनीहरू दाग लागेका त छैनन् नि, यिनीहरूले कुनै काण्ड त गरेका छैनन् नि त। जनताले विश्वास गर्छ। त्यही चिज आसाममा पनि भएको 55 वर्ष पहिले, 7-8 महिना पहिले बङ्गलादेशमा भएको, त्यही चिज श्रीलङ्कामा भएको हो, त्यही चिज नेपालमा किन सम्भव छैन? एउटै यसको चाहिँ ऊ छ के अरे बटलनेक भनेको एउटै के हो भनेदेखि यो शेरबहादुरको उसबाट चाहिँ गुलामीबाट छोड्नुहोस्, ओलीको गुलामीबाट छुट्नुहोस्, प्रचण्डलाई छोड्नुहोस्, देश तपाईँकै पोल्टोमा आउँछ, हामी साथ दिन तयार छौँ। त्यो चिजको लागि आँट गर्नुहोस् र देश बचाइदिनुहोस्। हामीलाई तपाईँहरूले देश बचाइदियो भने देश बाँच्छ, यी बुढा र हामीहरूले बोलेर देश बाँच्दैन।
समय दिनुभयो सर, यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।